नमस्ते, म जयबहादुर पशुपति यातायात प्रणालीको अध्यक्ष। हामी एउटा स्वरोजगार व्यवसाय पनि हो। हाम्रो यो संस्था चाहिँ 2051देखि सुरु भएको, विधिवत रूपमा चाहिँ 2062 सालदेखि माइक्रोबसलाई विधिवत रूपमा सञ्चालन गर्दै आएको संस्था हो। यो पुरानो गाडी टेम्पो विस्थापित गरेर हाइस ल्याइयो। त्यसपछि चाहिँ अब अहिले यो हाइसलाई पनि राज्यले 20 वर्षको प्रतिबन्ध लगाएर हामीले फेरि परिवर्तन गरेर इभी भ्यानमा चाहिँ स्वरोजगारलाई अलिकति प्रमोट गर्नलाई यो संस्थाले अलिकति प्रेरित गरेर चाहिँ गाडी हामी ह्याम्ससित एउटा टाइअप गरेर चाहिँ काम गर्न खोजिरहेको छौँ। जयबहादुर पशुपति यातायात प्रणालीको अध्यक्ष म मधु अधिकारी। अनि अब यो चाहिँ ह्याम्स ग्रुपले ल्याएको पनि एउटा कुरो नेपालमै अलिकति नेपाली रुटबाटै लगानी भएको कारणले गर्दा यसमा अलिक विशेषता पनि मलाई चाहिँ भएको हो। यहाँको कुरा चाहिँ अरू गाडीभन्दा अलिकति यो गाडी फरक जस्तो लाग्यो, मेन्टेनेन्सदेखि लिएर अलिक फरक देखेको भएर चाहिँ हामीले टेस्ट ड्राइभ गऱ्यौँ। हामीले मेलम्ची लगेर टेस्ट ड्राइभ गरायौँ। हामी विद्युतजीले लिएर जानुभयो, हामीसित भन्दा पनि विद्युतजीले चाहिँ अब यो गाडी लिनुपर्छ भन्ने हिसाब कुरा भयो, छलफल भएपछि टेस्ट ड्राइभ गयौँ। हामी मेलम्ची गयौँ। मेलम्ची गएर आउँदाखेरि गाडी ठिकै लाग्यो, चित्त बुझेपछि अनि हामीले चाहिँ अब यही गाडी लिने भन्ने कुरा साथीभाइ सल्लाह गरेर पहिला 6वटा गाडी लियौँ। त्यो गाडी ठिक छ अहिले हामीलाई चाहिँ। अरू कुरा सर्भिसिङको लागि नै सर्भिस दिने उहाँहरूको त्यो पनि पाटो ठिक छ, अरू कम्पनीभन्दा केही चिजहरू बुझेरै ल्याएको। अब हामी केही गाडीहरू बुकिङ पनि छ, अब त्यो गाडी अलिकति मिलाएर ल्याउनु पर्ला भन्ने नै लागेको छ। भ्यालीभित्रको लागि चाहिँ मेन कुरो सिसाहरू राम्रो खुलिदिन्छ र लोकल युजको लागि चाहिँ खुल्ला छ गाडी। अनि अर्को कुरा गाडीमा अरू गाडी फोटोनहरूभन्दा खर्चलाई चाहिँ अलिकति कम जस्तो लाग्यो, त्यो चिजमा चाहिँ पनि हामी अलिकति प्रभावित भएको हाम्रो टिम। इभी गाडीमा त 53 किलोवाटकै ब्याट्री भयो, ब्याट्री फिचरमा त लगभग लगभग 14 सिटर गाडीमा उस्तै नै हो। खुल्लापनको हिसाबले र खर्चको हिसाबले चाहिँ अब स्वरोजगारलाई अलिकति टिकाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ त्यो ह्याम्सको गाडी ठिक नै हो एक हिसाबले। अब ह्याम्सले हामीलाई 4 लाख किलोमिटर 8 वर्ष भनेर कुरा गर्नुभएको छ ब्याट्रीको लागि चाहिँ। अब ब्याट्री त अहिले ल्याएको हामी लगभग 25देखि हामीले सुरु गऱ्यौँ, अब एक वर्ष लगभग हाराहारी 9-10 महिना हाम्रो चल्यो गाडी भनौँ न। अब त्यो बिचमा चाहिँ गाडी ब्याट्रीले दुःख दिएको छैन। सर्भिस पार्टमा हामी सन्तुष्टै छौँ, म चाहिँ छु। जस्तो हामीलाई सहजीकरण गरिदिनु भएको छ त्यहाँका इन्जिनियर टिमहरूले, त्यहाँका सर्भिस टिमहरूले, हेडले सबैले लगभग फोन गरे बेला अरूलाई त मलाई थाहा भएन। अब हामीले देखेको गाडी सुरुमा हामीले नै ल्याएको, सेकेन्डमा अरू साथीहरूले ल्याउनु भयो। अब हामीसित चाहिँ लगभग लगभग राम्रै छ, हाम्रो गाडी यस्तो भएको छ भनेपछि मेकानिक पनि पठाइदिनु भएको छ। अब एउटा गाडी हाम्रो एक्सिडेन्ट भयो, हाम्रो संस्थाको गाडी, मेरै गाडी। अब त्यो गाडीको पार्ट्स आइपुगेको रहन्छ, उहाँले चाहिँ अर्को स्टक गाडीको खोलेर पनि दिनुभयो। त्यो चिजलाई त फेरि अब राम्रो गराएलाई राम्रो पनि भनिदिनु पऱ्यो नि, होइन र? ठिक छ अहिलेसम्मलाई चाहिँ, पछिसम्म यस्तै राम्रो होस्, अझै राम्रो होस्, सुधार्नु। अब लोकल प्रयोजनलाई हो भने गाडी कवाई गाडी ठिक छ, त्यो गाडी लिँदा हुन्छ नै भन्ने म चाहिँ सजेस्ट गर्छु, लिनुहोस् नै भनेर सल्लाह दिन्छु अरू सङ्घ संस्थालाई। 14 सिटर गाडीमा हामी चाहिँ भित्र भ्यालीको लागि चाहिँ ठिक छ गाडी। मेन अब अरू गाडीको खर्चको तुलनामै हो, म आफू अटो मेकानिक पनि हो, तर खर्चको हिसाबले चाहिँ ठिक छ कवाई गाडी। अब अरू गाडीको भन्दा अब फोटोन गाडीमा राम्रो छ, अर्कालाई नराम्रो भन्न मिल्दैन। त्यो गाडी बाहिर जानलाई त्यो गाडी राम्रो छ। लोकलको हिसाबले मैले अघि नै पनि भने, लोकल चलाउन चाहिँ हाम्रो चाहिँ कवाई गाडी नै ठिक छ। हामीसित अहिले हामीले चाहिँ संस्थाको टिमले चाहिँ हामीले 6वटा उठायौँ एकैचोटि, अनि पछि अर्को हामीले 7 युनिट गाडी चाहिँ अरू साथी अरू व्यवसाय स्वरोजगारहरूले ल्याउनु भएको छ। हामीसित 14 युनिट छ नि, होइन। चार्जिङमा चाहिँ हामीलाई समस्या छ। राज्यले गरिदिनु पर्ने काम चाहिँ जस्तो गाडी ल्यायो पेट्रोल पम्प जस्तै गरी तरिकाले चाहिँ राज्यसित कम्पनीले टाइअप गरेर आएर चाहिँ चार्जिङको व्यवस्थापन चाहिँ हुनुपर्छ। जस्तो मैले व्यक्तिगत चार्जिङ ल्याउँदा धेरै पैसा खर्च गर्नु पऱ्यो मैले। राज्यले भन्छ सुशासन छ भन्छ, व्यवसाय गर भन्छ, तर त्यो चिजमा चाहिँ हामी सन्तुष्टि छैन, हामी धेरै पीडित छौँ। अहिले मैले लगभग 10-12वटा गाडी चार्ज गरिरहेको छु, 12-13वटा गाडी चार्ज हुन्छ। त्यो गाडीको कस्टिङ मैले 1,22,000, 25,000, 30,000 महिनाको पेमेन्ट गरिरहेको छु। अब साउनदेखि त अझ भ्याट कति पर्सेन्ट लाउने पनि भनिरहेको छ, त्यो चिज अझ हामीलाई अझै थपिनेवालै छ। तर जुन चार्जिङको व्यवस्थापन चाहिँ राज्यले गर्नुपर्थ्यो त्यो नगरेर देख्दा चाहिँ अलिकति पीडा चाहिँ पीडा हुन्छ। यो इलेक्ट्रिक गाडी लङ डिस्टेन्सलाई त म चलाउनुपर्छ भन्ने मान्यतामा छुइनँ, किनभने यसको सेफ्टी फिचर चाहिँ पुग्दैन। जुन चाहिँ हाम्रो गाडी त आयो त्यसको ट्रेनिङ वातावरण नै भएन। चालक परिचालकले अहिले पहिला एकैचोटि डिजल गाडी चलाएर उहाँहरूले चलाइरहनु भएको थियो। अनि एकैचोटि चाहिँ त्यो फेरि इभी गाडीमा परिवर्तन गर्दाखेरि चाहिँ त्यो गाडीको फ्युज 25% प्राविधिक ज्ञान जान्नुपर्ने थियो। एउटा फ्युज गयो भने गाडी बाटोमा बस्छ, एउटा ब्रेकको चिम जल्यो भने गाडी बाटोमा बस्छ। अब त्यो चिज एकदम अन्धधुन्धमा चाहिँ गाडी व्यवसाय गरेका चाहिँ अधिकांश पाएका छौँ र यो चिजले भोलि हामीलाई चाहिँ बढाएर लान्छ कि भन्ने कुराको चिन्ता छ। र कम्पनीले के गर्दैछ भने हामीलाई कमसेकम अब गाडी बेच्दाको अथवा आइसकेको गाडीलाई पनि बेला बेलामा चाहिँ जुन जुन संस्थाले जतिवटा गाडी ल्याएछ 6 महिना 15 दिनमा अथवा 1.5-2 महिनाको बिचमा ग्यापमा चाहिँ ट्रेनिङको व्यवस्था गराइदिने चालक परिचालकलाई, त्यसको प्राविधिक ज्ञानहरू कमसेकम बाटोमा गाडी नबस्ने गरी यो यो भयो भने बस्छ, यो चिज चाहिँ यसरी हुन्छ भनेर प्राविधिक ज्ञान दिने भयो भने चाहिँ हामीलाई अलिकति सहज हुन्छ। यो गाडीलाई दिनुपर्छ, नभए भने व्यवसाय गर्न गाह्रो छ भन्ने एउटा देखेको छु। अब आउने गाडीहरूमा चाहिँ कमसेकम राज्यको मापदण्डमा आउनुपर्छ भन्ने मान्यता हो। जस्तो एकै बातमा भन्नुपर्दाखेरि अहिले जिपिएस, ड्यास क्यामेरा भनेको छ, त्यो चिज चाहिँ किनभने चाइनामा धेरै सरल पर्छ, हामीले अहिले हाल्दाखेरि यहाँ धेरै महँगो पर्छ। अब त्यो चिज चाहिँ अब कम्पनीले पनि अब राज्यको मापदण्ड अनुसारले गाडी ल्याइदिनुपर्छ, त्यो भयो भने कनि सहजीकरण हुन्छ। र अर्को कुरा चाहिँ चार्जरकै कुरालाई जोड्न चाहेँ, चार्जर चाहिँ बढीभन्दा बढी उपलब्ध हामीलाई हुनुपर्छ। बाटोमा जसरी पेट्रोल पम्प 1 किलोमिटर आधी किलोमिटर रेन्जमा छ भने त्यो व्यक्तिगत चार्जर हाल्ने भन्दा त्यो सरकारले नै एउटा खालको चाहिँ सहजीकरण गरेर अथवा कम्पनीले नै यसलाई खालको चाहिँ गाडी यदि बेच्ने नै हो भने कम्पनीले पनि चार्जरको लागि चाहिँ बढीभन्दा बढी पहल गर्नुपर्छ भन्ने मान्यता राख्छु। किनभने त्यो भयो भने हामी व्यवसाय गर्न अझै सहज हुन्छ। अहिले गाडी हाम्रो जस्तो हामी यहाँ ग्यारेजमा चार्ज गर्छौँ, पार्कबाट गाडी 5 ट्रिप गर्दा चार्ज सिद्धिन्छ, अनि हामीलाई पार्कबाट क्यु छुट्याएर हजुरको गाडी यहाँ ल्याउनुपर्छ चार्ज गर्नलाई, अनि त्यो जाँदाखेरि त टाइम पनि त वेस्टेज भयो, त्यसले गर्दा ट्रिप गर्न हामीले भ्याउँदैनौँ। त्यो चाहिँ अहिले अलिकति दुःख नै छ हामीलाई। जस्तो चार्जरको चाहिँ हामीलाई अनिवार्य हामीलाई चाहिँ पार्कमै आवश्यकता छ। त्यो राजा कम्पनीले पनि एउटा खालको आफूले गाडी बेच्ने हो भने चाहिँ कमसेकम अब चार्जरको व्यवस्थापन चाहिँ कम्पनीले पार्कमा जहाँ जहाँ जसले गाडी लगेको छ त्यो लोकेसन हेरेर चार्जर व्यवस्थापन चाहिँ कम्पनीले गरिदियोस्। अब कम्पनीले पनि राज्यलाई भन्नुपर्ने हो कि अब कम्पनी अर्को गाडी बेच्ने चिनलाई नै वहीँबाट चाहिँ उ गरेर ल्याउनु पर्ने, त्यो व्यवस्थापन त उहाँहरूले गर्ने हो। त्यही नै सुझाव मेरो अन्तिममा।